निर्वाचन आयोगले दिउँसो 12:45 सम्म 32% मत खसेको बताएको छ। आज दिउँसो पत्रकार सम्मेलन गरी आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले 32% मत खसेको प्रारम्भिक अनुमान गरेको जानकारी दिएका हुन्। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि जारी मतदानका क्रममा मनाङमा आधाभन्दा बढी मत खसिसकेको छ। मनाङमा मध्याह्न 12 बजेसम्ममा 51% मत खसेको छ। रूपन्देहीमा अहिलेसम्म करिब 30% मत खसेको छ। जिल्ला निर्वाचन कार्यालय रूपन्देहीका अनुसार जिल्लाका सबै मतदान केन्द्रमा गरेर दिउँसो 12 बजेसम्म 30% मत खसेको हो। सबै केन्द्रमा मतदान शान्तिपूर्ण रूपमा सञ्चालन भइरहेको निर्वाचन कार्यालय रूपन्देहीका प्रमुख अयोध्या भण्डारीले जानकारी दिएको छ। अपराह्न 1:30 बजेसम्म कालीकोटमा 21,753 जनाले मत खसालेका छन्। कालीकोटको नरहरिनाथ गाउँपालिका 8 को मंगलसैनी मतदान केन्द्रमा फर्जी मत हाल्न गएका दुईजनालाई बिहान प्रहरीले नियन्त्रणमा लिएको थियो। सिन्धुपाल्चोकमा बिहानदेखि नै उत्साहपूर्ण रूपमा मतदान भइरहेको छ। जारी मतदानका लागि अपराह्न 1 बजेसम्ममा 35% मत खसेको हो। कपिलवस्तुमा अहिलेसम्म 52% मत खसेको छ। 12:30 बजेसम्मको अवधिमा उक्त मत खसेको जिल्ला निर्वाचन कार्यालय कपिलवस्तुले बताएको छ। जिल्लामा 234 मतदान स्थलमा 472 मतदान केन्द्र निर्धारण गरिएको छ। प्रतिनिधि सभा क्षेत्रमा 1मा 79 मतदान स्थलमा 171 केन्द्र तोकिएका छन्। काठमाडौँ उपत्यकामा प्रहरीले पास बिना चलाइएका सवारी साधनलाई जहाँको त्यहीँ होल्ड राखेको छ। आइतबार बिहान 4 बजेदेखि मध्याह्न 1 बजेसम्ममा 1436 सवारी साधनलाई होल्डमा राखिएको उपत्यका ट्राफिक प्रहरी कार्यालयले बताएको छ। सवारी पास बिना सञ्चालन गरिएका सवारीमा 1349वटा दुई पाङ्ग्रे र 78वटा चार पाङ्ग्रे सवारीलाई प्रहरीले नियन्त्रणमा लिएको हो। साँझ 7 बजे सम्बन्धित धनीलाई जिम्मा लगाइनेछ। झापामा नेपाली कंग्रेसको चुनाव चिन्ह नभएको मतपत्र भेटिएको छ। मेसीनगर 14मा रहेको बाल शुभधरी माध्यमिक विद्यालयमा रहेको मतदान केन्द्रमा रुख चुनाव चिन्ह नभएको मतपत्र फेला परेको हो। मतदान सुरु भएको केही समयपछि मतपत्रमा रुख चुनाव चिन्ह नभएको पाइएपछि उक्त स्थानको मतदान केन्द्रको मतदान स्थगित भएको छ। अर्घाखाँचीको सन्धि खर्क नगरपालिका 2 चुत्रावेशी बजारमा नेकपा बहुमतका 4 जना नेता कार्यकर्ता पक्राउ परेका छन्। निर्वाचन विरोधी नारा लगाएको भन्दै जिल्ला इन्चार्ज पदम नेपाली सहितका कार्यकर्तालाई प्रहरीले पक्राउ गरेको हो। हुम्लाको डाँफे आधारभूत विद्यालय मतदान केन्द्रमा दुई पक्षबीच झडप हुँदा एकजना प्रहरी सहायक निरीक्षक घाइते भएका छन्। सत्ता गठबन्धनकै युवाको दुई समूहबीच झडप हुँदा मतपेटिका समेत फुटेको मतदान अधिकृत साजन ऐडीले जानकारी दिएका छन्। एक पक्षले अर्काको नाममा भोट खसालेपछि विवाद सृजना भएको थियो। सोही क्रममा उत्पन्न विवादले उग्र रूप लिँदा मतदान स्थल सुरक्षाका लागि खटिएका एकजना प्रहरी सहायक निरीक्षक अझै घाइते भएको मतदान अधिकृत ऐडीले बताएका छन्। दार्चुलाको शैल्य शिखर नगरपालिका 5 मालिकार्जुन मावि ग्वानीमा बगौरा मतदान केन्द्रमा विवाद सृजना भएपछि प्रहरीले 3 राउन्ड हवाई फायर गरेको छ। मत हाल्न पुगेका एकजना मतदाताको मत पहिले अरूले हालेको भेटिएपछि भएको सामान्य विवादका क्रममा प्रहरीले सम्झाउने क्रममा एकजना महिलाको टाउकोमा लट्ठीले लागेको थियो। त्यसपछि आक्रोशित स्थानीयले ढुङ्गा मुढा गर्न थालेपछि प्रहरीले स्थिति नियन्त्रणमा लिन हवाई फायर गरेको बताइएको छ। हवाई फायर गरेपछि मतदान रोकिएको र मतदान सञ्चालनका लागि पहल भइरहेको छ।